ठुल्ठुला परिवर्तनहरू पनि गरेका छौँ, ठुल्ठुला उपलब्धि पनि हासिल गरेका छौँ। यो भदौको 23 गतेको जुन आन्दोलन थियो त्यसका मागहरू जुन तीनटा मागहरू अगाडि सारिएका थिए ती उचित थिए। चाहे त्यो भ्रष्टाचारलाई अन्त्य गर्ने कुरा होस्, सुशासनको प्रत्याभूति गर्ने कुरा होस्, या सामाजिक सञ्जालमा लगाइएको प्रतिबन्ध हटाउने, खारेज गर्ने कुरा होस्, यस अर्थमा पनि त्यसलाई समुचित ढङ्गले सम्बोधन गरिनु पर्दथ्यो। जब सत्तामा बस्ने व्यक्तिहरूलाई सत्ताको मात लाग्दछ, उनीहरू लोकतान्त्रिक विधि प्रक्रियाहरू वा भनौँ संवादबाट, परामर्शबाट समस्याको समाधान खोज्दैनन्। यो नै समस्याको जरो भन्नु पुग्दछ। तर त्यसको जवाब भदौको 24 गते होइन। 24 गतेको जुन घटना घटेको छ, विध्वंस मचाउने जुन काम भएको छ, आगजनी गर्ने जुन काम भएको छ, लुट मचाउने जुन काम भएको छ, त्यो अत्यन्तै आपत्तिजनक र दण्डनीय छ। म प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, त्यसप्रति सरकार गम्भीर देखिएन, उदार देखिएको छ र यो उदार देखिनु अत्यन्तै गम्भीर कुरा पनि हो। भिडियोले देखाइरहेछ, सीसीटीभी क्यामेराले बताइरहेछ, तोडफोड गर्ने तोडफोडकारी को को हुन् थाहा भइरहेको छ, तर गिरफ्तार हुँदैनन्, दण्डित हुँदैनन्। चोरी गरेर लगेर राखेका छ, चोरीको सामान देखिएको छ, तर त्यसलाई कुनै सजाय दिइँदैन। यसले सरकारमाथि पनि प्रश्न खडा गर्छ। त्यसो हुनाले सम्माननीय प्रधानमन्त्रीको ध्यान अहिले पनि म आकर्षित गर्न चाहन्छु। उद्योग वाणिज्य सङ्घका हाम्रा अध्यक्षज्यूले जुन कुरा भन्नुभएको छ, अलिकता अप्ठ्यारो मानेर पनि थोरथोरै भन्नुभएको होला। धेरै भनौँ व्यापारमै समस्या, आफ्नै पेसामै समस्या आइलाग्ला कि डर पनि होला, तर कुरा सिधा भन्नुपर्दछ। तर आजको विषयवस्तु अर्कै छ। तपाईँले शान्तिको विषय उठाउनु भएको छ, स्थायित्वको विषय उठाउनु भएको छ र समृद्धिको विषय उठाउनु भएको छ। शान्तिको सामु पनि चुनौतीहरू छन् र यसको निम्ति सरकार गम्भीर छ भन्ने म ठान्दछु। तर एउटा गम्भीर प्रश्न खडा भएको छ कि शान्ति बहाली गर्ने राज्यका ती संयन्त्रहरू ऐन मौकामा विफल भएका छन्। यो सरकारको निम्ति अत्यन्तै ध्यान दिनुपर्ने महत्त्वपूर्ण विषय हो भन्ने म ठान्दछु। दोस्रो, स्थायित्वको प्रश्न। स्थायित्वको सन्दर्भमा एउटा समस्या नै हुन्छ, किनभने धेरै 2/3 छ भनेर स्थायित्व आयो भन्यो त्यसले घमण्डी मान्छेहरू, नेताहरू पैदा गरिदिन्छ, सत्ताको दुरुपयोग गर्ने प्रवृत्ति पैदा गरिदिन्छ। अनि अर्को समस्या त्यसले के खडा गर्छ, नीतिको निरन्तरतामा समस्या खडा गरिदिन्छ, योजनाहरूको निरन्तरतामा समस्या खडा गरिदिन्छ, त्यसका आफ्ना समस्याहरू छन्। तेस्रो जुन समृद्धिको कुरा उठाउनु भएको छ त्यो जनताको जीवनसँग पनि जोडिएको छ र यो बेरोजगार युवाहरू आज देश छोडेर विदेशमा पलायन भइरहेको, घर घरमा समस्या उत्पन्न भइरहेको, यो सबै चिजहरू एकातिर छ भने नेपालमा किन वास्तवमा विदेशमा जानुपर्ने स्थिति बनेको छ? यसमा विगतको सरकारका कतिपय नीतिहरू अनावश्यक दबावको सामु झुकेर त्यस्ता अवलम्बन गर्ने कामहरूले पनि समस्या खडा गरेको छ। नभए नेपाल जस्तो देशमा शिक्षा क्षेत्रलाई हामी यति माथि उठाउन सक्दथ्यौँ कि हाम्रो छिमेकी देशहरूबाट पनि नेपालमा पढ्न आउन सक्ने थिए। स्वास्थ्य क्षेत्रलाई त्यस रूपमा अगाडि बढाउन सकिन्थ्यो। त्यसको निम्ति विदेशमा होइन, नेपालमै स्वास्थ्यको उपचार गर्नका लागि यहाँ आउने स्थिति बनाउन सकिन्थ्यो। त्यसो भए यी सबै कुरामा पनि वर्तमान सरकारको प्रमुख दायित्व शान्तिपूर्ण ढङ्गले निर्वाचन सम्पन्न गर्ने कुराको साथसाथै केही अहिले संरचनाहरूमा सुधार गर्न सकिने पनि भएको हुनाले त्यसमा पनि समय दिनुपर्ने आवश्यकता पर्छ। हाम्रा माननीय मन्त्रीज्यूहरू पनि हुनुहुन्छ, त्यो क्षेत्रमा कसरी संरचनामा रहेका त्रुटिहरूलाई सुधार गर्ने हो,
को मानसिकतामा अगाडि बढ्ने वातावरण बनाउनु भयो, त्यसको लागि विशेष रूपले सरकार र त्यसको नेतृत्व धन्यवादको पात्र भएको मैले महसुस गर्दछु। र अब के होला भन्ने अन्यल भन्दा अब निर्वाचनको तयारीतिर देश गएको छ। अहिले शान्ति, स्थायित्व र समृद्धिका धेरै भाषण गर्नुभन्दा, किनकि यो बारे हामीले धेरै कुरा गरिसकेका छौँ विगतमा। मैले त पछिल्लो पटक सिंहदरबारमा हुँदै गर्दा धेरै निजी क्षेत्रसँग सहकार्य, लगानी सम्मेलनहरू र त्यसमा धेरै खालका कमिटमेन्टहरू हामीले गरिसकेका छौँ र पटक पटक निजी क्षेत्रको संरक्षण, निजी क्षेत्रलाई संरक्षण गरिएन, प्रोत्साहित गरिएन, लगानी मैत्री वातावरण बनाइएन भने विकास र समृद्धिको कुरा कुरा मात्रै हुन्छ। हाम्रो राज्य संरचना, हाम्रा सोचहरूमा कहीँ न कहीँ निजी क्षेत्र प्रति हेर्ने दृष्टिकोणमा कमी छन्। हामीले त्यसलाई करेक्सन गर्नुपर्छ। यद्यपि हामीले संविधान बनाउँदा निजी क्षेत्र, सार्वजनिक क्षेत्र र सहकारीको क्षेत्रलाई समेटेर नेपाली मोडेलको आर्थिक विकास गर्ने भन्ने एउटा प्रतिबद्धता र त्यो चाहिँ हामीले लेख्यौँ पनि, तर व्यवहारमा हामी जसरी जानु पर्थ्यो त्यसरी जान सकेनौँ। यो ऐतिहासिक समय हो। हामी सबैले आफ्नो आत्मसमीक्षा गर्ने, आफैलाई राष्ट्र र जनताको निम्ति फेरि एकचोटि समर्पित रूपले काम गर्न सङ्कल्प गर्ने यो समय हो। आजको दिन शान्ति, स्थायित्व र समृद्धिको कुरा मेरो विचारमा स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्नु, नयाँ जनादेश प्राप्त गर्नु र त्यो मार्फत संविधानमा र हाम्रा